भन्दा भन्दै लान्छ कालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। 10 महिनासम्म आमाको कोखमा, 5 वर्षका खैमा, मलाई त छोडी नजानु आमा, लैजानु साथैमा। बाहिरभित्र गर्छु लौरो टेकेर, बाहिरभित्र गर्छु लौरो टेकेर, आँखा पनि देख्दिन कान पनि सुन्दिन, बुढेसकालमा हिँड्नु पर्यो घरै छोडेर। होइन,
हो,
सम्पत्ति छोडी गयौ है, धेरै सम्पत्ति छोडेर गयौ है। सीता डोलीमा शङ्ख बजाउँदै लान्छन् खोलैमा। घरैमा राख्छन् सम्पत्तिले, भन्नु त।
त्यही त हो नि, सही सही कुरा
जति भए पनि खोइ के
हो, सही कुरा
हुन्छ, केही हुँदैन। जति छोरा पाए पनि केही छैन, छोरी पनि पाए पनि भरे बुढालाई बुढो बुढीलाई बुढो, त्यति मिलेर बस्नुपर्छ।
हो,
स्वाइनी नल्याउने छोरो भयो, स्वाइनीले अब त्यो छोरो बाउचेर गयो, हो कि होइन?
हो, सही कुरो हो नि, हो नि, हो नि,
ए बाउ सम्पत्ति छैन भने ए बाउ दे भनेर कुकुरले काट्न पनि छोड्छ, देखाइराखेको छ।
हो, हो, सही हो नि, सत्य कुरो हो।
अनि छोराले सम्पत्ति दिएन भने बाउका त खाँदा खाँदै भागा आयो भने बिखालिन्छ, मरेर पनि जान्छ, देखाइराखेको छ, होइन भन्नु त।
ल हो नि। साथीहरू, यतिखेर मैले एकजना यस्तो आमालाई भेटेको छु होइन। अनि उहाँ चाहिँ एक सालमा चाहिँ एक सालको हुँदा चाहिँ 3 वर्षको हुनुहुँदो रहेछ।
एक साल लाग्दा म 3 वर्ष कि, म 3 वर्ष।
भनेपछि यो अवस्थामा पनि अझै पनि कर्म गरेर उहाँले चाहिँ खाइराख्नु भएको मैले यहाँ अहिले भर्खर भिडियो यो एउटा रेकर्डको लागि चाहिँ मैले भिडियो गर्दैछु। उहाँ आमाले चाहिँ यो बेच्दै हिँड्नु भएको रहेछ। अनि यो चाहिँ यो पनि किनिदिन्छु आमा तपाईँकोमा, यो पनि किनिदिन्छु म होइन।
अब अर्को छ, त्यो पनि
यो चाहिँ मैले किनिसकेँ, यो पनि किनिदिन्छु।
त्यो 40 रुपियाँ भनेर नदिएको, 40 रुपियाँ भनेर किन इटरी पुग्नु पर्ने छ दबाई खान।
मलाई चाहिँ मलाई चाहिँ हजुर हजुर हजुर
मलाई सोसो हुन्छ हजुर, मैले नमस्कार गरेँ।
हजुर हो नि,
हेर्नु पुरा हुनुहुन्छ, आँखा देख्नु न मेरो बुढो होइन, मेरो बुढो आँखा देख्नु न, मेरो प्रेसरको दबाई छ, प्रेसर घाममा हिँड्नु हुँदैन, चामल पनि किन्नु, दाल पनि किन्नु, बेल पनि किन्नु। र मैले यो आफ्नै घरमा फलेको अहिले टिपेर हिँडेको, अनि माथि 30 रुपियाँ मागिदिएँ, 40 रुपियाँ दिनु न भनेर। म बुढी भएँ त अघि, मैले चोरिनँ त होइन,
हो नि, हो नि।
तपाईँलाई धर्म
यो चाहिँ साथीहरू अब मलाई चाहिँ मन पर्दैन होइन, र पनि अब आमाको सहयोगको लागि चाहिँ मैले यो सेवा गर्न खोजेको हो होइन।
राखिदिनु हेर्नु। त्यही त इटरी हिँडेको गाडी भाडा चाहियो र नि, चोर्नु हुँदैन।
उहाँ आमा कहाँबाट आउनुभएको आमा?
म माथि बरमपुरबाट हिँड्दै हिँड्दै आएको,
बरमपुरबाट। ए, कतिजना नाति नतिना भन्नुभयो?
थुप्रै छन्,
पनाति पनि होइन?
7वटा पनाती, 6वटी पनातिनी, 9वटी नातिनी बुढा बुढा, 5 भाइ नाति, 5 भाइ नाति हाकिम छन्, अस्ट्रेलिया पुगेका छन्, बाहुनका छोरी बिहे गरेका छन्।
हजुर हजुर हजुर, 5 भाइ नाति। आमामा। हजुर
अनि बुढा हुनु त बुढा, घर त आफ्नै घरमा बसेको छु, कान्छो छोरा गएर कोठामा, कान्छी बुहारी तामाङकी छोरी हेर्नु है भन त, एउटले पोखरी छोरी बिहे गरेका छन्, एउटले दालकी छोरी बिहे गरेका छन्, एउटले भटाराकी छोरी बिहे गरेका छन्, एउटी तामाङकी छोरी बिहे गरेका छन्, एउटी राईकी छोरी बिहे गरेका छन्, अनि तिनीहरू भुटेलका छन्।
हजुर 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 हजुर। ए, सबै ककटेल पो परेछ त।
अनि कस कहाँ बस्नु कस कहाँ नबस्नु भन्नु,
बरमपुर चाहिँ कहाँनिर भन्नु त?
माथि माथि छ, म हिँड्छु। अनि
यस्तै हो। ए हो नि, हाम्रो जीवनहरू यसरी नै बनेको हुन्छ आमा, अब के गर्ने होइन।
चोर्नु हुँदैन, यता गट्टा लुटी लिएर हिँड्न त दिन्छन् नि, किन परेको जान्न, कतै पनि जान्न।
हो नि।
अनि टाढै गाडी कुदेर कुदे हुन्छ नि, गाडीले खिचेर माऱ्यो भने कसले हजुर मलाई नमस्कार, धेरै धेरै कमाउनु, धेरै धेरै धन्यवाद।
हजुर, यो चाहिँ मेरो तर्फबाट तपाईँलाई है, मेरो तर्फबाट।
हौ हजुर,
हजुर है। अनि
म जान्छु ल,
जानु, अब कहाँ जानुहुन्छ?
इटरी जान्छु म, प्रेसर छ, दबाई लिनु।
हजुर हजुर। अब यस्तो हो कि आमा, अब यो उमेरसम्म चाहिँ हामीले जीवन पाउँछौँ पाउँदैनौँ है। तपाईँ अब पुरानो पुरानो शरीर हो तपाईँको, अब त्यो एक सालमा 3 वर्षको हुनुभयो भनेपछि त तपाईँको त 84 85 नै अब पुग्नुभयो होइन।
84 वर्ष उकालो गएँ।
अब 85 वर्षको उमेरमा पनि हामीले चाहिँ मैले अहिले देख्दैछु हट्टाकट्टा नै हुनुहुन्छ अझै पनि है। अनि यसरी चाहिँ दुःख गरेर खानु हुँदैछ। समस्या अब तपाईँलाई सान्त्वना गर्छु, समस्याहरू सबैमा हुन्छ होइन।
ल त्यस्तै र त मैले भने छोरा छोरी भए पनि
मानव शरीर मानव जीवनमा चाहिँ यस्तै अब यस्तै हुन्छ होइन। अब धेरै दुःख मान्नु पनि हुँदैन, धेरै समय पनि छैन। अब सुख गरेर बाँच्नु, दुःख मन गर्नु हुँदैन होइन।
बुढा आँखा देख्नुहुन्न।
आँखा देख्नुहुन्न है।
यो अपरेसन गरेको 3 खेप
उहाँ चाहिँ कति वर्ष पुग्नुभयो?
एक वर्ष कान्छो हुनुभयो।
1 वर्ष कान्छो हो?
म 84 उता गएँ, अब 84 लाग्न आँट्यो।
83 वर्ष। ए
सँगसँगैका सानैमा ऊ
अनि घरमा खाना कसले पकाउनुहुन्छ?
आफै पकाउँछ।
आफै पकाउनुहुन्छ?
चामल किनेर ल्यायो, चामल सफाले ल्याइदिन्छ, दाल सफाले ल्याइदिन्छ, तेल ल्याइदिन्छ,
यो त हामीलाई त छक्क पो बनाउनु भयो त नि।
सबै आफै पकाउँछु चामल। कान्छो छोरो छ,
आँखा देख्नुहुन्छ, कान पनि सुन्नुहुन्छ।
बाबु देख्नुहुन्न।
आमामामा।
म गएँ ल, धन्यवाद हो, धेरै धन्यवाद।
लु लु आमा है, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब।
हुन्छ लु, राम्रोसँग जानुहोस् है।